एउटा कुरा स्पष्ट पारौँ, म त हिजोसम्म बारी फाँडेर आएको मान्छे, जङ्गल फाँडेर आएको मान्छे, अनि मैले जस्तै मेरो बाजेले पनि फाँडेको थियो होला। अहिले बारी फाँड्दैछु म, मेरो बाजेले चाहिँ जङ्गल फाँडेको थियो होला, घनघोर जङ्गल फाँडेर त्यो बारी बनायो होला, अहिले मैले स्याहार्दैछु। मेरो बराजुले झन् के गरेको थियो थाहै छैन। तपाईँहरूको उपस्थिति देखेर मलाई के लाग्यो भने हामीमा चेतनाको कमी छैन। ज्ञान हुनु नहुनु त्यो समयको कुरा हो, भाग्यको कुरा हो, तर चेतना चाहिँ कता कता भावना चाहिँ आफूभित्र हुनुपर्छ यो माटोप्रतिको। त्यो तपाईँहरूसँग छ भनेर जब मैले देखेँ मेरो आँखाले, मलाई बडो खुसी लागेर आयो। तपाईँ हामीमाथि कस्तो षड्यन्त्र हुँदैछ भन्ने कुरो तपाईँ हामीलाई त्यस्तो जानकारी छैन। यो त 1947 देखि भएको कुरा हो, तपाईँ हामीलाई थाहै छैन, होइन? भारत स्वतन्त्र भयो, भारतको पार्लियामेन्ट अहिले जहाँ राजु विष्टजी हुनुहुन्छ नि, हाम्रो आवाज भएर जानुभएको छ, हुन त कतिको आवाज हुनुभएको छ उहाँलाई थाहा होला, उहाँलाई भोट दिनेलाई थाहा होला, होइन? त्यो ठाउँमा 1947मा हाम्रो सम्बन्धमा कसले कस्तो कस्तो आवाज उठाइदियो थाहा छैन। सायद बलियो अनि तर्कसङ्गत कुराहरू गरिएको भए हामी यो स्थितिमा आउने थिएनौँ होला। तपाईँ हामीलाई अहिले यो महसुस गराइनु खोजिँदैछ कि हामी चाहिँ कोही पनि होइनौँ यो जमिनको, सरकारले भिख दिँदैछ हामीलाई 5 डेसिमल भिख, हाम्रै जमिन, हेलो, हाम्रै जमिन हामीलाई भिख दिँदैछ। मान्यताको कुरो हो यो जमिन मेरो मान्दछु म, तपाईँले मान्नुहुन्छ कि हुँदैन, मान्यताको कुरो हो। यो कानुन भन्ने कुरो त लोकतन्त्रमा त जनसमर्थनले बनिने कुरा हो नि त। लोकतन्त्रमा कानुन भन्ने कुरो चाहिँ तपाईँ हाम्रो भोटर्स जनताको आकांक्षा अनुरूप बनिने कुरो हो। तर यहाँ यस्तो यस्तो अधिसूचना जारी गरिँदैछ जसले चाहिँ तपाईँ हामीलाई के बनाउँदैछ भन्नुहोस् त, भूमिहीन। अब यहाँको रैथाने हामी, यदि हामी रैथाने होइन भने, यहाँको एबोरिजिन हामी होइन भने को हो त उसो भए अरू? बाघ, चितुवा? कसले मानव बस्ती बसालेको त यो क्षेत्रमा? स्यालले, कालिसले, कसले? सरकारले भन्छ तिमीहरूले बसालेको भने हामी त रैथाने भयौँ नि त। अब रैथानेलाई चाहिँ तिमीले ल्यान्डलेस पट्टा बाँड्ने, मतलब उताबाट रोहिङ्ग्या आयो, जतासुकै कुचुर मुचुर भएर बस्यो, उसकोमा जमिन छैन, उसलाई सरकारले दिन्छ। हामी रोहिङ्ग्या जस्तै भयौँ त। अनि हामी रोहिङ्ग्या जस्तै भयौँ त। त्यो ल्यान्डलेसलाई दिने पट्टा चाहिँ थाप्यौँ भने यो जुन प्रकारको परियोजना छ, सरकारको योजना छ, यो योजना अनुरूप, यही कानुन अनुरूप चाहिँ हामीले पट्टा थाप्दा हामीले डिक्लेयर घोषणा गर्छौँ के हो, हामी चाहिँ ल्यान्डलेस हो है, कताबाट आएको उडान्ते मान्छेहरू आएर बसेको थियौँ, मैले हाम्रो सरकारले हामीलाई दियो नि हौ भनेर माया लाग्दो। के हामी त्यो स्थितिको मान्छेहरू हौ? त्यो स्थितिको मान्छेहरू हौ हामी? हाम्रो यो जमिनमा हाम्रो इतिहास चाहिँ नि बङ्गाल सरकारको यो विधानसभाको इतिहासभन्दा जेठो। बङ्गाल सरकारको अहिलेको विधानसभा नबनिँदै हामी यहाँ बनिसकेको। अन्त त्यही विधानसभा हाम्रो इतिहासभन्दा कान्छो विधानसभाले हामीलाई ला भनेर ल्यान्डलेस बनाउँछ। अनि कसरी चाहिँ यिनीहरूले आँट पाउँछ बङ्गाल सरकारले भन्दा उही त हो, हाम्रै लठेप्रो दाजुभाइहरूले गर्दा। तपाईँको ग्राम पञ्चायतको प्रधानको कुर्सी, तपाईँको वार्डको सदस्यको कुर्सी 5 सालको निम्ति हो। यो 5 सालको सङ्घर्ष होइन नि। आज विक्रमआदिले जिङ्लामा आएर बोलेको 5 सालको लागि होइन नि, अनि सत्ता भोगको लागि होइन नि, एमएलए एमपी हुनु लागि होइन नि। यो भनेको अस्तित्व सङ्कटको सङ्घर्ष हो। हाम्रो अस्तित्व यो भूमिमा सङ्कटमा छ, यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। हाम्रो आउने पिँढीलाई सुरक्षित पहाड दिइराख्नु हो भने हामीले सङ्घर्ष गर्नुपर्छ भनेर बोलिएको। हामीलाई के मतलब तपाईँको त्यो प्रधानको कुर्सीसँग? तपाईँलाई जनताले प्रधान बनाएको, तपाईँ जनप्रतिनिधि हो, तपाईँले जनताको आवाजलाई प्रतिनिधि गर्ने हो। सरकारको त्यो जुन चाहिँ अधिसूचना छ, नोटिफिकेसन छ, त्यसको वकालत गर्नुको लागि तपाईँ हुनु हुँदैन त्यो कुर्सीमा। जनताले बनाएको, सरकारले बनाएको होइन तपाईँलाई। सरकारले बनाएको त्यहाँनिर सेक्रेटरी छ, सरकारले बनाएको बिडिओ छ, तर त्यो ब्लक अफिसको सभापति हामीले बनाएको हो। तपाईँ जनआवाज हुनुपर्छ। तर यहाँ के हुँदैछ, टुप्पो जीटीएको चिफदेखि लिएर ओह्रालो डल्लै सरकारी तन्त्र जस्तो भएर काम गर्दैछ। जनताले भन्दैछ त हामी थाप्दैनौँ, शङ्कास्पद छ यो कुरो, थाप्नु मिल्दैन भनेपछि तपाईँहरू जनावाज हुने होइन त? तपाईँहरू जनप्रतिनिधि होइन त? सभासद, के सभासद, के वार्ड सदस्य, के प्रधान, के उपप्रधान, के सभापति, के उपसभापति, के कर्म अध्यक्ष, जोसुकै होस्, तपाईँहरू चाहिँ जनावाज हुनुपर्छ, जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू। तर तपाईँले कसलाई प्रतिनिधित्व गर्नुहुँदैछ? तपाईँले सरकारी अधिसूचनालाई? खासमा भन्नु है भने त यो जुन चाहिँ नोटिफिकेसन आएको छ नि सरकारले ल यसो गर भनेको, जीटीएलाई त इन्भल्भै गराएको छैन, डिएमलाई लेखेको चिठी सिधै। तपाईँहरू चुप्पा लागेर बस्नुहोस्, हामी लड्छौँ यसको विरुद्धमा, तपाईँहरू अगाडि नआउनुहोस्, हामीलाई थाहा छ यसको टेक्निकलिटी। तपाईँहरू चुप्पा लागेर बस्नुहोस्, हामी लड्छौँ, हामी रोक्छौँ। पछिल्लो समयमा पनि रोकेको, 2023मा पनि हामीले रोकेको हौँ, यसपालि पनि रोक्छौँ, किनभने यो चाहिँ आउने भावी पिँढीको कुरा हो। मलाई यो अधिसूचनाको विरुद्धमा बोलेर जीटीएको चेयरमा पुग्नु थोडी छ, प्रधान हुनु थोडी छ। विशेष भनौँ भने त म त बङ्गालको त इलेक्सनै लड्दिनँ जिन्दगीभर, अब जति गल्ती भयो पासमा भयो अब नलड्ने। यो बङ्गालको भूभाग होइन, मैले भनेको होइन नि। 1986मा तपाईँ हामीले गोर्खाल्यान्डको आन्दोलन गर्दा बङ्गाल सरकारले एउटा रिपोर्ट बुझायो क्या भारत सरकारलाई, प्रतिवेदन, सरकारी प्रतिवेदन। त्यसमा लेख्यो यो भूभाग चाहिँ सिक्किमको हो, भुटानको हो भन्दै भन्यो। अन्त बङ्गालको होइन रहेछ त्यो भूभाग, किन जबरजस्ती यहाँको रैथानेलाई फेरि ल्यान्डलेस पट्टा थपाउने? के तपाईँ हामी वास्तवमै ल्यान्डलेस हो? के यो ग्राम पञ्चायतको प्रधान र उपप्रधान ल्यान्डलेस हो? उनीहरू ल्यान्डलेस होइन भने किन ल्यान्डलेसको पट्टा थाप भन्छ त? के यो ब्लकको सभापति ल्यान्डलेस हो? फेरि सभापतिले भन्ला नि होइन म त मेरो त बजारमा जमिन छ कागजको भनेर। फेरि अब गरी अरूले किनेको छैन नि त बजारमा, हाम्रो यही नै हो, हामीले गरी खाने, हामीले स्याहारेको हाम्रो सम्पत्ति, हाम्रो आत्मा यहीँ बस्छ। किन घोषणा गर्नु लाउँदैछ त तपाईँ हामीलाई आफैले पनि? म त घरिघरि छक्क पर्छु क्या। यो काम चाहिँ कस्तो हो भने नि, बन्चरोले खुट्टामा हान्ने काम भन्छ नि, त्यो पनि होइन, यो त खुट्टाले बन्चरोमा हान्ने काम हो। मूर्खताको हद हुन्छ नि एउटा, सत्ताको नसामा मूर्खताको हद हुन्छ नि। यो बार बार भएको छ, 47 देखि यता भएको छ। यो पछिल्लो समयमा विगतमा राजनीति गर्नेहरूले नेताहरूले गल्ती गरेन भन्नु हुँदैन, भरपुर गल्ती गरेको छ र तपाईँ हामी आज यो कटघरामा छौँ, यो स्थितिमा छौँ। नत्र भने त अब अलिअलि इतिहासको कुरा गरौँ। अब तपाईँहरू आउनेले त बुझ्नु भएको छ, घर घरमा बस्नेले पनि बुझ्नु पर्यो नि त। ला त्यो विक्रमआदि आउँदो रहेछ भगवान् भनेर कानमा रुवा हाल्नेले पनि सुन्नुपर्छ। यो भारतको संविधानमा एउटा आर्टिकल छ, पाँचौँ अनुसूची, अर्को छैटौँ अनुसूची होइन। यो पाँचौँ र छैटौँ अनुसूची भनेको चाहिँ भारतको संविधानभन्दा विस्तृत अरे क्या, ठुलो अरे। यो बुझ्नु साह्रो पर्छ। यहाँ एउटै चिज मात्रै लेखेको छ, भारतको संविधान भनेको चाहिँ 1935मा ब्रिटिसले एउटा संविधान ल्याएको थियो भारत स्वतन्त्र हुनुभन्दा अगाडि। त्यसलाई चाहिँ भनिन्थ्यो गभर्मेन्ट अफ इन्डिया एक्ट 1935। भारतको संविधानमा प्राय प्राय जसो 70% भनौँ यो ब्रिटिसले छोडेको संविधानको कपी पेस्ट छ क्या, कपी पेस्ट भनौँ है भने ऊ बङ्गालको विधानसभा पनि 1935को गभर्मेन्ट अफ इन्डिया एक्टले जे छोडेको त्यसकै आधारमा यो बङ्गाल बनिएको है। यो सानोतिनो लडतरको संविधान होइन नि 1935को, त्यसकै कपी पेस्ट हो भन्दैछु त। अनि त्यसमा चाहिँ लेखिएको छ पार्सियल एक्सक्लुडेड एरिया भनेको के हो भनेर लेखिएको छ। उसले लेखेको छ बलुचिस्तानदेखि लिएर डल्लै भारतको सीमावर्ती क्षेत्रहरू चाहिँ डल्लै ट्राइबल ल्यान्ड हो, पार्सियली एक्सक्लुडेड एरिया भन्नुपर्छ यसलाई भनेर यसको 311 अनि 1 अनुच्छेदमा लेखिएको छ। अनि त्यसमा अर्को कुरो चाखलाग्दो के लेखेको छ भने नि, यो सबै क्षेत्रहरू चाहिँ भारतको पनि होइन, भारतको कुनै राज्यको पनि होइन भनेर लेखेको छ। मतलब दार्जिलिङलाई त पार्सियली एक्सक्लुडेड एरिया भनेर उनीहरूले डिक्लेयरै गरेर गएको हो नि त। हामीलाई बिस्तारो बिस्तारो स्वतन्त्र भारतमा हाल्नुको निम्ति कानुन लगायो। अनि 1954मा बङ्गाल त अब टाउको ठुलो भएको मान्छेहरू, सोच विचार कस्तो कुटिल मान्छेहरू उनीहरू, हाम्रो विचारहरू भर्खर भर्खर त यहाँनिर पढ्दै थिए त्यति बेला, भर्खर भर्खर अधिवक्ताहरू बनिएका थिए। हेर्नुहोस् त्यति बेला 54 सालमा, 1954 सालमा एउटा एब्जर्ब एरिया एक्ट भन्ने लगायो। अन्त अब हेर्नु न, जुटको कानुन पो यहाँ त।
एक त सिक्किमको जमिन सिक्किमलाई पैसा तिर्नुको लागि कम्पन्सेसन एक्ट लागू गरायो, दार्जिलिङको पैसा सिक्किमलाई तिर्थे, यो सिक्किमको भूभाग हो। वास्तवमा भन्नु भने अप्रत्यक्ष रूपमा तपाईँ हामी त सिक्किमको राजाको रैतीहरू हो होइन त? सिक्किमलाई पैसा तिर्थे 75 सालसम्म भारत सरकारले यो भूभागको। बङ्गालको त कुरा छोडिदिउँ न, भारतकै थिएन यो। अनि अब यो जुटै नहुने ठाउँमा, जुट भनेको पाट हुन्छ नि बोराहरू बनिने, त्यो जुटै नहुने ठाउँमा एब्जर्ब एरिया एक्ट अन्तर्गत जुटको कानुनहरू पो थियो। जुटको त्यो इन्डस्ट्री हुने, खेतीपाती हुने ठाउँतिर जे कानुन त्यो कानुन पो ल्याएर घिसाएर जबरजस्ती घुसाइदियो। अब यो चिया हुने ठाउँमा जुटको कानुन, भूमि सम्बन्ध कतिवटा कानुनहरू थियो त्यो भित्र प्रावधानहरू थियो, त्यसै कारणले गर्दा ल्याएर राखिदियो। अब त्यो सक्यो, एब्जर्ब एरिया एक्ट पनि सक्यो, त्यसको जे पर्पज थियो त्यो पनि सक्यो भनेर त्यो कानुनै रद्द गर्यो 2018मा। अब कुरो चाहिँ के छ भने अहिले पनि बङ्गालको प्रशासन छ, बङ्गालले हतार हतार सरकारले हामीलाई यहाँ ल्यान्डलेस बनाउनु खोज्दैछ। कुरा चाहिँ जमिनको मात्रै छ है, मान्छेलाई त लात लाएर खेल्यो भने शरणार्थी हुन्छ हेर्नुहोस्, जमिनलाई चाहिँ लात लाएर खेल्नु मिल्दैन। जमिन भनेको बहुत ठुलो कुरो हो। अघि उहाँले भन्नुहुँदै थियो नि राजा टिका रानी टिका भनेको नै जमिन हो। तर यहाँ साथीहरूले नाथे त्यो लेदरको पनि होइन हौ, ऱ्याक्सिनको कुर्सीमा 5 साल बस्नुको निम्ति मरि हत्ते गरेर थाप न थाप भन्दै घर घर घरै जासुस गरिहिँदैछ सरकारको। के उनीहरूलाई थाहा छ उनीहरूले के गर्दैछन्? घरमा हुर्किँदै गरेको नानीको भविष्य अन्धकार बनाउने काम बाउले गर्दैछ, आमाले गर्दैछ। कति दुर्भाग्यपूर्ण हो। योभन्दा ठुलो अन्धकार के हुनसक्छ? यही हुँदैछ। जिङलामको मात्र होइन, सबै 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 ग्राम पञ्चायतमा यही स्थिति छ। त्यही त म सबैलाई भन्छु त, आज त च्यानलहरूले खिच्नुहुन्छ, तपाईँहरू त जनप्रतिनिधि हो कि सरकारी मान्छे हो? सरकारले नियुक्ति गरेको कि हामीले चुनाव दिएर तपाईँलाई ठुलो बनाएको, त्यो ठाउँमा पुर्याएको? जनावाजमा हुनुपर्ने होइन। मैले भन्दै त रियाक्सनको कुर्सीमा बस्नुलाई त्यस्तो मरिहत्ते गरेको। अस्तित्व सङ्कट चाहिँ किन्नु सक्छ, बेच्नु सक्छ, अस्तित्व भनेको त्यस्तो। हाम्रो साथीहरूलाई कुर्सीको नसा साह्रै छिटो लागिहाल्छ। आज राति बसेर उहाँहरूले आत्मचिन्तन गरून्, हामीलाई किन ल्यान्डलेसलाई दिने पट्टा दिँदैछ? बङ्गाल सरकारको कानुन अनुसार हामी ल्यान्डलेस होला, तर हाम्रो पनि इतिहास छ। त्यो इतिहास चाहिँ भन्न सक्नु पर्यो नि त। यो ब्रिटिसको कानुन अनुसार यो जमिन पार्सियल एक्सक्लुडेड एरिया थियो, अनि यो कुनै स्वतन्त्र भारतको हिस्सा थिएन, बङ्गालको पनि हिस्सा थिएन। कुरा त त्यहाँदेखि पो सुरु हुन्छ त। आज बङ्गाल सरकारले हामीलाई ल्यान्डलेस बनाउने, अनि त्यो ल्यान्डलेस बनाउनु लागि साथीहरू लागि पर्ने सरकारको पछाडि, भन्नुहोस् त। यहाँ कसैले गाली गर्नु आएको होइन, कसैले गल्ती गर्दैछ, तपाईँले यो यो कारणले गर्दा गल्ती गर्नु हुँदैछ भन्ने विषय लिएर आएको हामी। चाहिएन हौ त्यो कुर्सी ऱ्याक्सिनको, चाहिएन, केही चाहिएन हामीलाई। बस हामीलाई हाम्रै जमिनमा चाहिँ बिरानो नबनाउनुहोस्, सरकारको साथ नदिनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो छ कुर्सीमा बसेर बिजाइराखेको छ भने चुप्प लगाएर बस्नुहोस्, हामी लड्छौँ सरकारसँग। कानुनी लडाइँ हुन्छ कि कस्तो कस्तो लडाइँ हुन्छ। बङ्गालमा 10 करोड जनसङ्ख्या छ। बङ्गालले जब कुनै पनि नीति कार्यान्वयन गर्छ त्यो 10 करोडलाई सोचेर गर्छ। तर हामी चाहिँ 14-15 लाख हौँ, त्यो 14-15 लाखको चाहिँ त्यो 10 करोडसँग इतिहास मिल्दैन। बङ्गालको जति वर्ग क्षेत्र भूमि छ त्यो भूमिमा यति वर्ग क्षेत्र हाम्रो चाहिँ पार्सियल एक्सक्लुडेड एरियाको चाहिँ संवैधानिक इतिहास मिल्दैन। तपाईँहरूले जबरजस्ती किन हामीलाई मालदाको जस्तो बनाउनु खोजेको? हामी मालदाको हो? मालदामा होला नि त कोही ल्यान्डलेस होइन, भूमिहीनहरू होला नि त मालदामा, होला नि त 24 परगनामा, होला नि त कुचबिहारमा। दार्जिलिङ चाहिँ ती जिल्लाहरूभन्दा छुट्टै इतिहास भएको जिल्ला हो। त्यसै कारणले गर्दा मालदाको जस्तो व्यवहार नगर्नु न। हामीले भन्नु खोजेको त्यो ल्यान्डलेस किन? को ल्यान्डलेस, को भूमिहीन? ब्रिटिससँग खुनमा छाती जमाएर सिंचेको, अनि त्योभन्दा अगाडिदेखि सम्हालेको हामीले यो मानव बस्ती, हामी चाहिँ अहिले आएर ल्यान्डलेस। अनि 1947 भन्दा बादमा बनेको बङ्गालले चाहिँ हामीलाई ल्यान्डलेस भनेर डिक्लेयर गर्ने? कहिले बनेको बङ्गाल राज्य भन्नुहोस् त, कहिले बनेको? यो चाहिँ हाम्रो नम्र निवेदन छ तपाईँहरूलाई। ढोक्नु पर्यो भने बरु 108 पल्ट ढोकौँला, तर कृपया तपाईँहरू बङ्गाल सरकारको सेना नभइदिनुहोस्। यो जमिनको कुरो हो, हाम्रो अस्ति खेलाइ चाहिँ होइन नि।
यो तपाईँले 5-6 लाखको काम गर्नुहुन्छ, त्यो भिडियो के अरे ब्लकबाट ल्याएर पञ्चायतबाट त्यो माइना राख्दैन, गर्नुहोस्, तपाईँको अधिकार हो, जनताले पुरा कस्तो तरिकाले जनसेवा गर्नुहुन्छ गर्नुहोस्, तर सरकारको षड्यन्त्रमा तपाईँ मसिनरी भएर सरकारको पक्षमा नउभिदिनुहोस्। यस्तो टन्टलापुर घाममा हामीले पनि कराएर नि के गर्थ्यो नत्र भने आज पनि म बारी फाड्नु जान्थेँ नि। उसले यहाँको भूगोल इतिहास संवैधानिक पक्षहरूले बनाएर बुझेर बनाएर हामीलाई जस्तो छ त्यस्तै दिनु पर्यो। अब पञ्चायतमा सत्तामा बस्नुभएका, ब्लकमा सत्तामा बस्नुभएका अनि जिटिएमा सत्तामा बस्नुभएका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले ल ठिकै छ, 26को शुभकामना है, फेरि भोट बिगार्न आयो भन्छ, 26को शुभकामना पहिल्यै तपाईँले जितोस्, हे भगवान् तपाईँले जितोस्, न फेरि यही आएर हराएको यो बुथमा भन्छ, फेरि तपाईँले जितोस् भोट। अब जनताको हातमा छ, हुनु त मैले भनेर हुँदैन पनि भनिराखिदिएको नि। हेर्नुहोस्, तपाईँहरूले एउटा कुरो बुझ्नुपर्छ, जुन अन्तिम नोटिफिकेसन आएको थियो as is where is basis भन्नेमा ठुलो चर्चा चल्यो। त्यो नोटिफिकेसन लेखेको छ नि त, जमिन नाप्नु तिमी भनेर, त्यहाँदेखि लेखेको छ तल as is where is basis भनेर लेखेको छ। अब टुटे फुटेको मान्छेहरूले यो भनेको डल्लै हो, जम्मै नाप भनेको हो भन्छ। तपाईँलाई भन्थ्यौँ एज is where गर्नु व्याख्या गर्नु साह्रो परेको as is where is basis भनेको के हो भनेर। अब यहाँको टुटे फुटेकोहरूले पो भक्कु हो डल्लै हो डल्लै हो भन्छ। लु सुप्रिम कोर्टको सुन्नु कि यहाँको टुटे फुटेको सुन्नु हामीले? सुप्रिम कोर्टमा पुगेको यो भनेको के हो भनेको। अब साधारणतया हामीले मिनिङ सिधा सिधी हेऱ्यो भने चाहिँ जस्तो छ त्यस्तो स्थितिमा भनेको बुझ्छ। अब के टर्म जुन चाहिँ कानुनी यो शब्द छ नि, यो नबुझेर लडाइँ भएको केरलामा यस्तो त धेरै रहेछ। यो टर्मले गर्दाखेरि झगडा भएको जमिनको विषयमा, खासमा चाहिँ यो जमिनको व्यापारीहरूले चलाउने एउटा टर्म रहेछ, लिगल टर्म रहेछ, जम्मै हो। यो प्रधान भएको त ठिकै छ, उहाँहरूलाई शुभकामना छ, तर तपाईँको जे ज्ञानको स्तर छ त्योभन्दा माथि गएर चाहिँ बाटो नहुनु न, तपाईँले बुझ्दैन त्यो। त्यो सुप्रिम कोर्टै साह्रो परेको कुरो तपाईँले प्रधान भएर यो भनेको यही हो भन्दा हुन्छ र? हुँदैन। केही क्लियर छैन, केही स्पष्ट छैन। यो अन्तिम नोटिफिकेसन त झन् स्पष्ट छँदै छैन, यति डरलाग्दो रिस्की। त्यस कारणले गर्दा अब म त भन्छु, अब एकदम स्ट्रेट कुरो, बङ्गाल सरकारले नै हो हामीलाई यो जमिन चाहिँ सिक्किमको हो भनेको, बङ्गाल सरकारले नै लेखेको आफ्नो रिपोर्टमा। अब सिक्किमको हो भने हामी सिक्किमिस, सिक्किमिसलाई किन बङ्गालले ल्यान्डलेस भनेर पट्टा दिनु, किन दिनु पट्टा? हेर्नुहोस् है, जेसुकै गर भनेर छोडिदिएको छ। यो नसोच्नुहोस् नि हामीले त भाजपालाई भोट दिएका छौँ हाम्रो हुन्छ। खै त भाजपा आइदिएको यति बेला, कति भाजपाको भन्दा चित्त नदुखाउनुहोस् है, पोलिटिकल भाषण होइन नि यो चाहिँ तथ्य भनेको मैले। यति बेला आएर भाजपाले आन्दोलन गरेर त्यो आम्मामा स्याफ्रन कलरको र हरियो कलरको झन्डा ल्याएर यहाँको रैतीहरूलाई, यहाँको रैथानेहरूलाई तिमीहरूले ल्यान्डलेस भन्नु पाउँदैन भनेर दुनियाँभरको अभियान चलाउनु पर्ने होइन र? खै कता गयो गयो छैन त नि। म चाहिँ जिङलामको यो खेल मैदानबाट आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, जुन जुन नेताले माटो मेरो मुद्दा, माटो मेरो मुद्दा भन्दैछ नि, जुन जुन नेतासँग जनताको अलिक भए मुद्दा छ उहाँहरूलाई भन्न चाहन्छु, हो त्यही नेताहरू आएर चाहिँ यो माटोको सङ्घर्षमा उनीहरू अब सहभागी बन्नुपर्छ। माटोको, यो चाहिँ खास माटोको सङ्घर्ष हो। माटो खोसिँदैछ नि तपाईँ हामीबाट, यो चाहिँ माटोको सङ्घर्ष हो, यो चाहिँ माटोको सङ्घर्ष हो। त्यसै कारणले गर्दा अब राजनीतिक दलहरूलाई पनि चिन्ने समय आयो। तपाईँहरूले को तटस्थ बस्नु सक्छ तपाईँ हाम्रो अस्तित्व सङ्कटको समयमा हाम्रो पक्षमा चिन्ने समय आयो यो चाहिँ। अनि म यो जुन हाम्रो संवैधानिक पक्षहरू छ त्यही पक्षहरूमा कुरा गर्दाखेरि के भन्न चाहन्छु भने, यो परियोजना सरकारले यहाँ कार्यान्वयन गर्नु खोजेको परियोजना, हाम्रो ग्राम पञ्चायतहरूलाई को कोलाई काममा लगाएर कार्यान्वयन गर्नु खोजेको परियोजना हाम्रो लागि होइन, हाम्रो लागि ठिक होइन, हाम्रो लागि होइन पनि। यो मैले भन्दै मालदामा हुन्छ भने हुन्छ, ल्यान्डलेसहरू हामीलाई थाहा छैन, तर we are not landless, हामी भूमिहीन होइनौँ। हो, यो भूमिमा हाम्रो जुन अस्तित्व छ त्यसलाई सरकारी कानुनहरूले, विधानहरूले अहिलेसम्म छुएन, त्यो हाम्रो गल्ती। ब्रिटिसले हामीलाई पर्जापट्टा दिएन, हाम्रो गल्ती। अन्त ब्रिटिस भनेको पराधी, अब के भन्छ, पराईहरू, स्वतन्त्र भारतको कानुनले त छुनु पर्थ्यो नि त हामीलाई, छुएन, कसको गल्ती? तपाईँ र हाम्रो गल्ती। अहिले अन्तिममा आएर जब हामी राजनीतिक रूपले कमजोर छौँ, सत्तामा बस्ने साथीहरूलाई मेरो राजनीतिक रूपले दार्जिलिङ सबैभन्दा कमजोर भएको युग चाहिँ, समय चाहिँ यही हो। बङ्गाल सरकारले आएर टाउकोमा मजाले दुई झापड दिँदा टक्सिङ हान्दा पनि चुप्प लागेर बस्नु पर्ने दार्जिलिङ चाहिँ यही दार्जिलिङ हो। अब यो कसले बनाएको दार्जिलिङ हो सबैलाई थाहै छ। टक्सिङ हान्दा पनि भयो, नाक चिमट दिँदा पनि भयो, निधारमा कुर्कुचाल दिँदा पनि भयो। अहिले त हामी एकदम कमजोर छौँ राजनीतिक रूप। यस्तो कमजोर भएको समयमा मौका छोपेर हामीलाई ल्यान्डलेस बनाउने हो। यो के जीएनएलएफ को पालोमा भए दिन्थ्यो? त्यस्तो उग्र समयमा भए दिन्थ्यो? सक्थेन। अहिले हामी जब कमजोर भएको छौँ, टुक्रा टुक्रा भएको छौँ, यति बेला मौका छोपेर ल्यान्डलेस बनाइदिने हामीलाई, अनि हाम्रो दाजुभाइहरूले सरकारको साथ दिने हो। त्यसरी म एउटा कुरा स्पष्ट पारेर जान चाहन्छु, हरेक ग्राम पञ्चायतमा, हरेक वार्डमा जासुस जस्तो लागेर सरकारी काम गर्ने साथीहरूलाई यो डर देखाउने काम नगर्नुहोस्। म यहाँबाट चुनौती दिएर जान चाहन्छु, जितेका जो व्यक्ति पनि, जस्तो विज्ञ व्यक्ति पनि आएर यो सम्बन्धमा हामीसँग तर्क गरोस्। यदि जित्छ भने उनीहरूले तर्कमा हुनै सक्छ, यो राम्रो होला भन्ने साबित हुन सक्छ, तर तर्क बोलाऊ। अस्तिदेखि भन्दैछु, गाउँ गाउँमा मान्छे पठाएर डर नदेखाऊ, हामीसँग तर्क गर, जित सही हो भनेर साबित गर, अनि तिमीले प्रचार गर यो ल्यान्डलेस पट्टाको। तर्क चाहिँ बोलाऊ। तर मैले अस्ति सोसियल मिडियाबाट भनिसकेको छु, तर्क बोलाऊ। जिटिएको दुई चारवटा यस्तोहरू छ, बोलेको पैसा पाउनेहरू छ दुई चारवटा। त्यस्ता व्यक्तिहरूले यो सही हो, ठिक हो, लुच्चागिरी गर्दैछन् यिनीहरूले। भन्दैछु त आउ न तर्कमा, आउ तर्कमा, हामी तर्क गर्न तयार छौँ। यो कसरी नोक्सानदायक हो, यो कसरी हाम्रो समाजमा ठिक बस्दैन, यो नीति कसरी गलत हो भनेर हामी तर्क गर्नु तयार छौँ। तिमीहरूसँग पनि विज्ञ व्यक्तिहरू होलान्, तिमीहरूले पनि पठाऊ, अनि तर्क गर्नु, अनि निर्णय होस्। तर सुटुक सुटुक तिम्रो ग्राम पञ्चायतको सत्तालाई प्रयोग गरेर जनसाधारणलाई चाहिँ डर देखाउने काम नगर। हेर्छौँ हामी पनि कसले हामीलाई भूमिहीन बनाउँदो रहेछ, हेर्छौँ हामी पनि। हामी इतिहास लिएर जान्छौँ। ब्रिटिसले छोडेर दिएको, छोडेर गएको जुन चाहिँ प्रावधान छ भारतको संविधानमा, त्यो हेर्छौँ हामीले। तपाईँहरू निश्चिन्त बस्नुहोस्, यो नीति मन परेको छ, निश्चिन्त बस्नुहोस्। तपाईँहरू सही ठाउँ उभिनु भएको छ, डराउने कामै छैन। बरु उल्टा तपाईँहरूले सम्झाउनुहोस्, जो आउँदैछ ए थाप्नुपर्छ अरे कुनी के, उनीहरूलाई सम्झाउनुहोस्, किन थाप्नु, थाप्नुपर्छ भने किन थाप्नु, के कारणले थाप्दा के के हुन्छ, के के हुँदैन, सबै सोध्नुहोस्। अनि तपाईँहरूले जानकारीमा भएको कुराहरू भन्नुहोस्। यो तर्क बिना कसरी निर्णय हुन्छ भन्नुहोस्। पछिल्लो समयमा हेर्नुहोस्, सजग बस्नुहोस् है तपाईँहरू। पछिल्लो समयमा 2023 मा जब यो नोटिफिकेसन आयो अगस्तमा, आन्दोलन होला जस्तो भयो, यिनीहरूले पुरा प्रचार गर्यो होइन त? के प्रचार गर्यो भन्नुहोस् त? हामीले ल्याएको आम हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ भनेर। जब विद्रोह भयो छापछुप्प भयो। अहिले पनि अब मैले अब यो भनेको थिइनँ अहिलेसम्म, अब भन्नु कर लाग्यो। अस्ति मात्रै जिटिए चिफले भन्नुभयो, म अनित थापाले जमिनको पट्टा दिलायो भन्छ भनेर विरोध गरेको भनेर। किन विरोध गर्नु अनित थापाले दिलाएको पट्टामा? किन विरोध गर्नु मैले? मलाई के समस्या छ अनित दाजुसँग? अब चिठी त डिएमलाई लेखेको छ, अनित दाजुको नाममा त सरकारको चिठी त आएको छैन, कसरी अनित थापाले दिलायो भन्नु हामीले? फेरि चिठी त डिएमको नाममा छ, मेरोमै छ नोटिफिकेसन, भाइकोमा, हाम्रो अधिवक्ताकोमा होला। चिठी त डल्लै डिएमको भाइ आउँदैछ, मैले ल्याएको भए जबरजस्ती लु हेर त। यी गँवारहरू छ क्या दार्जिलिङमा डल्लै, सबै अनपढ गँवारहरू छ जस्तो भाषण छाड्नुहुन्छ त। गलत हो नि यो त, गलत हो नि। पछिल्लो समयमा तर्कमा हामीले बार बार हराएका हौँ यिनीहरूलाई। जहाँ जहाँ तर्क भयो त्यहीँ त्यहीँ हराएको यिनीहरूलाई, जसले चाहिँ राम्रो भन्दैछन्। यसपालि पनि तर्क बोलाऊ भनेको यसपालि चाहिँ सत्ता छ, सुटुक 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 घर घरमा लाटा लठेप्रो सिधा सादालाई डर देखाउने। म यहाँबाट तपाईँहरूलाई एउटा आश्वासन दिएर आश्वस्त गराएर जान चाहन्छु एउटा विषयमा चाहिँ। तपाईँले थाप्दिनँ भन्नुहोस्, कसैको बाउको केही पनि लाग्दैन, कसैको बाउको केही पनि लाग्दैन। म थाप्दिनँ, नाप्नु दिँदिनँ भन्नुहोस्। यो जमिनमा अझै धेरैवटा संवैधानिक हुनु निर्णयहरू हुनु जरुरी के अरे बाँकी छ। यो भूमि विषयलाई लिएर, तपाईँ हाम्रो जमिन विषय लिएर अझै भारतको पार्लियामेन्टले नयाँ विधानहरू ल्याउनु बाँकी छ। यो जमिनको छुट्टै इतिहास छ, प्रतीक्षा गर्नुहोस्, हामी नजिक छौँ अहिले।
जति बङ्गाल सरकारले गलत नीति कार्यान्वयन गर्नु खोज्छ त्यति सोच्नुहोस् हामी लक्ष्यको नजिकमा पुग्दैछौँ। समय आउँदैछ। अहिले नै हामीलाई ल्यान्डलेस बनायो भने खेद्छ, भोलि खेद्ने स्थिति छ। ल मानिलिनुहोस् तपाईँले 5 डेसिमल थाप्नुभयो पट्टा, तपाईँले थाप्नु त भयो, तर यसमा प्रावधान छ, सरकारले नमन पराएको खण्डमा यो तपाईँको क्यान्सल पनि गर्नु सक्छ पट्टा, प्रावधान छ है, प्रावधान छ यही कानुनमा, जे जे भन्दैछ नि थाहा भनेर। सरकारलाई मन परेन भने क्यान्सल पनि गरिदिन सक्छ नि फेरि। अझ पछि क्यान्सल गर्यो भने एकपल्ट तपाईँले थाप्नुभयो, तपाईँले भन्नुभयो म ल्यान्डलेस थिएँ, सरकारले मलाई भिख दियो 5 डेसिमल, धन्यवाद सरकार, सरकारले खोजेर तँ त ल्यान्डलेस हो भन्दैन। हाम्रो नानीहरू कहाँ जान्छ त्यति बेला? सुटु सुटु गरेर गाउँमा मान्छे भड्काउनेहरूलाई थाहा छ यो कुरो? जवाब छ उनीहरूसँग? सरकारसँग सामर्थ्य छ, कानुनी सामर्थ्य छ, उसले यो तपाईँको जुन पट्टा थाप्नुहुन्छ त्यो एनी टाइम क्यान्सल गर्नु सक्छ। फेरि ल्यान्डलेस बनाइदियो भने, अनि खेदाइदियो भने त्योभन्दा ठुलो कुरो। नखेदेको हो हामीलाई, भुटानले खेदेको हो, उत्तर पूर्वीय राज्यहरूमा खेदेकै हो। अब हाम्रो किपटबाट पनि भाग्नु, हामी भाग्ने बेहोरा त देखाउँदैछ दुई चारजना साथीहरूले। यो बहुत ठुलो षड्यन्त्र हुँदैछ अनि प्रयोग चाहिँ हाम्रो दाजुभाइहरू हुँदैछ। कृपया तपाईँहरूको पार्टीको सत्ताको सबैभन्दा विज्ञ व्यक्तिलाई 5 जनाको समूह बनाएर पठाउनुहोस्।
यति बेला जागेको
हामी पनि 5 जनाको समूह बनाएर जान्छौँ। तर्क होस्, डिबेट होस्, सार्वजनिक होस्, त्यो सार्वजनिक होस्, सबैले देखुन्। अनि त यो गाउँ गाउँमा लुपुक लुपुक जाँदा चाहिँ ए थाप थाप भन्नेले पनि त मुखमा बुच्चो लाग्नु पऱ्यो उनीहरूको पनि।
यहाँ माथि
उनीहरूको सबैभन्दा ठुलो विज्ञ व्यक्ति त हार्यो, अब उनीहरूको के रह्यो?
जाँदैछ।
तर्क हुनु नहुनुमा पनि षड्यन्त्रै छ, किनभने यसरी बोल्छ नि त मान्छे आएर। म त के बोलेँ, अहिले अधिवक्ता बोल्नुहुन्छ, त्यति बेला छ्याङ्ग हुन्छ झन्।
देख्छ, एउटा 6 माइल देख्छ। दादा त गुगलमा सर्च
अनि यो कसैको रिसले बोलेको होइन नि।
टाइगर हिल सेकेन्ड
न अधिवक्तालाई सत्तामा पुग्नु छ, न मलाई सत्तामा पुग्नु छ, न मेरो पार्टी छ, न अधिवक्ताको पार्टी छ, न हामीलाई चुनाव लड्नु छ, न माथि पुग्नु छ।
टाइम भनेको
आज हामी यहाँ छौँ भने जाति अनि अस्तित्व अनि माटोप्रतिको उत्तरदायित्व बोधको कारणले गर्दा हामी यहाँ छौँ। यो अनुहारहरूको मायाले गर्दा हामी यहाँ छौँ। 5 सालको सत्ता केही पनि होइन, सत्ता आउँछ जान्छ, जाति त बाँच्नु पर्यो।
कडा भनेको।
5 सालको सत्ता केही पनि होइन। आज 10 सालमा को हिरो हुन्छ दार्जिलिङमा थाहा छैन। 5 सालमा आन्दोलन भइहाल्यो भने के ल्याउँछ त्यो आन्दोलन, त्यो पनि थाहा छैन। तर एउटै मात्रै कुरा भनेर जान चाहन्छु, डिबेट होस्। अर्को दोस्रो महत्त्वपूर्ण कुरो, यो भूभागलाई लिएर भारतको संसदले अझै नयाँ विधानहरू ल्याउनु बाँकी छ। यो भूभागको संवैधानिक हर हिसाब हुनु बाँकी छ। यो भूभाग कहाँको हो, कसको हो, कसले प्रशासन चलाउनु पर्छ, यो यसको चूडान्त निर्णय हुनु अझै बाँकी छ। प्रतीक्षा साँच्नुहोस्, षड्यन्त्रको शिकार नहुनुहोस्, प्रतिनिधिहरूलाई भन्दैछु। अनि अन्त्यमा गएर आजको आयोजक समितिलाई म गोर्खे सलाम भन्न चाहन्छु। गोर्खे सलाम यस्तो हुन्छ गोर्खा भनेको चाहिँ। गोर्खा भनेको चाहिँ चाप्लुस हुँदैन। गोर्खा भनेको जे बोल्छ जे गर्छ छाती फुलाएर गर्छ, अगाडि बोल्छ अगाडि भन्छ। गोर्खाले जान्दैन, सिधा कुरा गर्छ, त्यही गोर्खा हो। इमान्दार हुन्छ, त्यही गोर्खा हो। गोर्खाको धेरैवटा परिभाषा छ। एउटा त सबैभन्दा पहिले इमान्दार। तर इमान्दार हामी अरूको निम्ति मात्रै इमान्दार, इमान्दार त सबभन्दा पहिला हामी आफैसँग हुनु पर्यो नि त। साथीहरू फेरि खुसी भयो होला कहाँ कहाँबाट सुन्दै गरेको, हामी सरकारप्रति इमान्दार छौँ भनेर। त्यता होइन, यता इमान्दार हुनुपर्छ भनेको, उतातिरको इमान्दारिता कुरा गरेको होइन है मैले। फेरि यतापट्टि इमान्दार हुनुहोस्, आफ्नो घर घरेटी झार जङ्गल पात पहाड खोला नालाप्रति इमान्दार हुनुहोस्, आफ्नो अस्तित्वप्रति इमान्दार हुनुहोस् तपाईँहरू। मैले भन्दैछु बार बार तपाईँहरूलाई भन्दैछु मैले, यो जमिन कसको, कसले यहाँ प्रशासन चलाउनु पर्छ, यो जमिनको रैथानेको चूडान्त निर्णय हुने समय आएको छ। अब हामी लड्छौँ, त्यो लडाइँ हामी लड्छौँ। हिजो मात्रै सुन्दै थिएँ, एकजना रिटायर्ड होइन अफसर हुनुहुँदो रहेछ ल्यान्ड सम्बन्धकै, जमिन सम्बन्धकै। उहाँले बहुत तर्कसङ्गत कुरा राख्नुभयो, बहुत तर्कसङ्गत कुरा राख्नुभयो। दार्जिलिङमा एउटा कार्यक्रम थियो यही जमिन विषय लिएर। हेर्नुहोस् है, विरोधी यो पट्टा थाप्नु हुँदैन भन्ने विरोधमा भएकाहरूले कति कार्यक्रम गरिसक्यो हौ। आजै एउटा भयो, अस्ति नै राखेको, हिजो नै भयो, कति भयो भयो, अब अझै हुन्छ, अभियानै चल्छ यहाँ त अब। तर थाप्नुपर्छ भन्नेले प्रोग्रामै राख्दैन त, किन नराखेको होला नि प्रोग्राम? प्रोग्रामै राख्दैन त यिनीहरूले त।
यिनीहरूको प्रोग्राम चाहिँ सुडुक सुडुक चल्दैछ नि त, च्यानल छ उनीहरूको चाहिँ। अलिकति नबुझ्ने विचार अनभिज्ञ साथीहरूलाई कसैले त ट्वाक पनि खुवाउँदो हो, ए भन्न जा भन्दै पठाउँदैछ। यिनीहरूको चाहिँ तर यस्तो सार्वजनिक प्रोग्रामै हुँदैन। अस्ति भर्खर भर्खर चिफ एक्जिक्युटिभले भन्नुभयो अनि थापाले ल्याएको भनेर रिसले गरेको अरे। अप्पै उहाँसँग के रिस हो, के नै छ र उहाँसँग रिस गर्नु हौ? हाम्रो समाजमा त सबभन्दा ठुलो इज्जत हो, त्यो कति छ त्यो उहाँले तौलेको होला आफ्नो इज्जत। केमै किन रिस गर्नु अनि दाजुसँग मैले? अब उहाँले ल्याएको त होइन यो जमिनको कागज डिएमले पठाएको कि भन्दैछु त, किन रिस गर्नु? यो छिनाफाना यदि उहाँहरूको पनि चित्त बुझ्ने, हाम्रो पनि चित्त बुझ्ने, तर्कमा बोलाउनुहोस्, तर्क गरौँ, छिनाफाना हुन्छ। तर यो तर्क हुँदैन। तपाईँहरूलाई फेरि यहाँबाट भनेर जान चाहन्छु, बोल्ने केही पनि छैन। ऊ अधिवक्ताहरू वन्दना राई, वीरेन्द्र रसाली जस्तो अधिवक्ताहरू आएपछि के कसको के लाग्यो? अरे जे गलत छ त्यसलाई गलत भन्नु नि। तर उहाँहरूले गलतलाई सही साबित गर्नु खोज्दाखेरि चाहिँ यहाँ उहाँ तर्कमा आउनु मान्नै भएको छैन क्या। पछिल्लो समयमा आएको थियो, दुई तर्क भएको थियो, के भन्नु तपाईँहरूलाई, बिजोग भएर फर्किनु भएको थियो त्यो तर्कबाट दुवैपल्ट। दार्जिलिङमा एउटा गुममा भएको चिया श्रमिक सुरक्षा समितिले राखेको तर्क होइन, म 13 मिनट बोलेँ, खालि 13 मिनट, सत्ता पक्षको 34 मिनट। म 13 मिनट बोलेर कार्यक्रममा म खाना खानु गएँ, उनीहरू अन्तिमसम्म 17-18 पल्ट बोले, तर मैले 13 मिनट बोलेको जवाबै आएन। गलतलाई कसरी भन्न सक्छ त, बुझ्नुभयो? अनि जिरिनेस हलमा भएको थियो दार्जिलिङको, त्यसमा लाडु घिसिङको जवाब दिनु सक्यो, न त राहुल अमूल्यको जवाब दिनु सक्यो, न त साकाल देवानको जवाब दिनु सक्यो, कसैको जवाब आएन सत्ता पक्षबाट। अनि जब तक्निकी कुराहरूमा अधिवक्ता जस्ताहरू कुरा राख्छन्, तपाईँहरूको पनि अधिवक्ता छ, पठाउनुहोस् न। तर लुन्जे फुन्जे होइन है, पैसामा बोल्नेहरू नपठाउनुहोस् नि। जिटिएले एकजना प्यार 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 गरेर राखेको छ, बिना बित्तामा रिल्स बनाइन्छ। अब आजको पनि रिल्स बनाउँछ पैसा। हेर्नुहोस् त दाजु, मैले रिल्स दामी बनाएको छु विक्रमादिको, क्या हाँसउठ्दो बनाएको छु भन्छ पैसा। आज वीरेन्द्र रसालीज्यूको पनि रिल्स बनाउँछ हो, अलिअलि काटेर डोल्दै बनायो भने त उपलब्ध हुन्छ, अलिकति काटेर रिल्स बनाउँछ। अन्त त्यो रिल्स हेरेर चाहिँ पट्टा थाप्नु, अपुई त्यो रिल्स हेरेर चाहिँ पट्टा थाप्नु हामीले। उहाँको वकालती त्यति हो, उहाँले जानेको त्यति हो। त्यसै कारणले गर्दा बृहत रूपमा यसको चर्चा हुनुपर्छ। आउनुहोस्, तर्क गरौँ। मैले त बार बार भन्दैछु, हामीले यो भनेको होइन कि नथापा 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 नथाप्ने हुँदैन, थाप्नु हुन्छ भन्ने आउनुहोस्, हामी थाप्नु हुँदैन भन्ने तर्क गर्छौँ। थाप्नु हुँदैन भन्ने त सबैले बुझिसकेको छ, बुझाउनु जरुरी छैन। जसले जबरजस्ती गर्दैछ उसलाई चाहिँ बुझाउनुपर्छ। हामी भूमिहीन होइन, बस सरकारको विधानले कानुनले हामीलाई अहिलेसम्म छुएन, समेट्नु सकेन। त्यसै कारणले गर्दा निर्णायक अनि चूडान्त निर्णय हुने कानुनहरू बनिने समय आउँदैछ। हरेस नखानुहोस्। तपाईँहरूले जसरी सङ्घर्षरत भएर टिकेर बस्नुभएको छ नि जिङलामवासी, यसरी नै टिकेर बस्नुहोस्। तपाईँहरूलाई दबाब होला, सामाजिक दबाब, कसैको घरको च्यादर नदेला पञ्चायतले, कसैको के गर्देला, नडराउनुहोस्। त्यस्तो बर्खा कति बिताएको बिताएको हाम्रो बाबुबाजेले चुइने घरमा, खरको घरमा, मतलब नराख्नुहोस्, मतलब नराख्नुहोस्। त्यस कारणले गर्दा यो आँधी तुफान तपाईँ हाम्रो अस्तित्वको विरुद्धमा आएको, हामी टिक्नुपर्छ। माथिको जुन चाहिँ तर्कको कुरा छ हामी सम्हाल्छौँ। जसले थाप्नुपर्छ भन्दैछ सत्तामा बसेर, म त चिफ एक्जिक्युटिभलाई भन्छु तपाईँको विज्ञ व्यक्तिहरू पठाउनुहोस्, हामी जान्छौँ, तर्क गरौँ भन्दैछु त, तर्क गरौँ, त्यहाँबाट निर्णय होस्, त्यहाँबाट निर्णय होस्। त्यस कारणले गर्दा आजको धेरै लामो बोलिसकेँ म, डराउने काम छैन। त्यो रियाक्सनको कुर्सीमा टाँसिएर बस्ने दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू पनि नडराउनुहोस्, भनिदिनुहोस् न यो गलत हो, हामी ल्यान्डे छैन भनेर केही जाँदैन। तपाईँको सत्ता प्रधानमन्त्री आएर पनि खोज्नु सक्दैन है। यो राख्नुहोस्। पञ्चायतको मैले पहिला भनेको शक्ति बिचरा अहिले सभासदहरू कस्तो छ, कामै नलाग्ने, कतै काम नलाग्ने भयो, पञ्चायत आयो। तपाईँहरू पनि नडराई सत्यको पक्षमा उभिदिनुहोस्। कसैले तपाईँको सत्ता खोज्नु सक्दैन, कसैले तपाईँको केही बिगार्नु सक्दैन।